ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा। सर्वपाप विशुद्धात्मा श्री गुरुपाद सेवना देहि ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सत्यं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम। हिजो हामीले श्री स्वस्थानी माताको 29औं अध्याय श्रवण गऱ्यौँ भने अब आज हामी 30औं अध्याय यस बागेश्वर धाम हनुमत तीर्थमा श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशिष दिन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखे चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आए, किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भइछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, मलाई लिन यताबाट डोलीहरू पठाइ बक्सिएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उत्निखेरै आमा बाबासित बिदा भए म्यानमा चढे। कहिले हजुरको दर्शन पाउला भनी हत्तपत्ताए बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलीहरूले पालकी अड्याए, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरू व्रत गरेका ठाउँमा उनीहरू गए। उहाँ अप्सराहरूका सँगमा लागि पूजा गरी प्रसाद लिई महा कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चे मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलीहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसके खाली आँखाबाट आँसु खसाली डोली बोकी चुप्प लागि हिँडे। साली नदी तर्न लाग्दा आकाशमा चदुवा टाके जस्तो मेघ गर्जेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसी नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले का पाखामा उतारियो त्यो पनि थाहा पाइनँ। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मूर्छा हुने छिनमा चेतावनी भए। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाम गरेका दुई ब्राह्मण यतैबाट आएर कहाँ जानलाई आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भनेर उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी महा कहाँ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो शरम पर्यो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुकिगयो। रानीलाई पनि बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्यो देखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि नाना तरहले रोई कराई सीता भोक प्यास सही महादुःखले बसिरहे। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखे। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई। तिमीहरू को हो? केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्तै भएँ भनी सोधे। तब अप्सराहरूले भने, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न हामी साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरा सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस्। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ? के सामग्री चाहिन्छ? व्रतको सबै विधि मलाई भनेर अप्सराहरू स्वर्ग गए। मैले पनि उनीहरूका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा ऐका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित भने, तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ? अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेर सबै पूजा गरिसके। अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 8 सबै प्रसाद सगुनदेखि दिन उस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाए। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागरण गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्ने लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनी ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवता अरू कुनै रहेनछन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकै पनि देवता। यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत महात्म्य कीर्तनम नाम त्रिंशोऽध्याय। आज हामीले 30औं अध्यायमा चन्द्रावतीले आफ्ना पति राजा नवराजलाई आफ्नो वृत्तान्त कहानी र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावका बारेमा यहाँ बताउनु भएको छ र हामीहरूले पनि स्वस्थानी परमेश्वरीको व्रत लिने र कथा श्रवण गर्ने गर्यौँ भने हाम्रा पनि दुःख कष्ट र हाम्रा पापहरू सम्पूर्ण नष्ट भएर जान्छन् भन्ने हामीले यसबाट शिक्षा पाएका छौँ। जय सीताराम।